Welcome everyone. आज मैले यस भिडियोमा तपाईहरुलाई मलेसियामा राम्रो तलब सेवा सुविधा दिने प्रमुख 15 कम्पनीहरूको नामावली यस भिडियोमा तयार गरेको छु। कृपया यो कम्पनीहरूमा तपाईहरु आउनुभयो भने चाहिँ मासिक 1 लाख भन्दा माथि तपाईहरुले कमाई गर्न सक्नुहुनेछ। हामी नम्बर 15 देखि सुरु गर्नेछौँ। नम्बर 15 मा रहेको छ PVP group. खाद्य उत्पादन र प्लान्टेसन कम्पनी हो र कृषि, निर्माण र अन्य सेवा क्षेत्रहरूमा काम पाइन्छ। र नम्बर 14 मा रहेको छ सेजेन्डर इलेक्ट्रिक। ऊर्जा र स्वचालन काम, ऊर्जा निर्माण र मर्मत र विशेष चाहिँ राम्रो तलब र कर्मचारी कल्याण सेवाहरू। नम्बर 13 मा रहेको छ युएम ग्रुप बेरहाट। निर्माण र इन्फ्रास्ट्रक्चर र काम, निर्माण परियोजना कार्य, उच्च तलब र सुरक्षा सुविधाहरू। र नम्बर 12 मा हामी जान्नेछौँ DHL Malaysia. यो एउटा लजिस्टिक कम्पनी हो र माल बिक्री, प्याकेजिङ र डेलिभरी जति प्रतिस्पर्धा जति काम गर्न सक्यो त्यो अनुसारको तपाईहरुले तलब लिन सकिने। नम्बर 11 मा हामी जान्नेछौँ मलेसिया एयरपोर्ट्स होल्डिङ बेरहाट अथवा छोटकारीमा MAHB। हवाई अड्डा व्यवस्थापन, सुरक्षा मर्मत र व्यवस्थापन कार्य। र नम्बर 10 मा हामी जान्नेछौँ चार्गिल मलेसिया। कृषि र खाद्यान्न उत्पादन र उत्पादन लाइन भण्डारण र वितरण, राम्रो तलब र बोनस सुविधाहरू। र नम्बर 9 मा हामी जान्नेछौँ हानवा क्यू सेल्स मलेसिया। यो चाहिँ एउटा सौर्य प्यानल उत्पादन कम्पनी हो र उत्पादन र म्यानुफ्याक्चरिङ। नम्बर 8 मा हामी जान्नेछौँ टेङ्गा नेसनल बेरहाट अथवा TNB। विद्युत आपूर्ति, यो विशेष गरी चाहिँ रोड साइडतिर कामहरू हुन सक्छ। नम्बर 7 मा रहेको छ म्याक्सिस कम्युनिकेसन। दूरसञ्चार ग्राहक सेवा अपरेसन। नम्बर 6 मा रहेको छ पेट्रोनास। तेल र ग्यास उत्पादन, निर्माण अथवा मर्मत प्रविधि आधारित काम, उच्च तलब र बोनस सुविधा भएको पेट्रोनास। नम्बर 5 मा रहेको छ नेस्ले मलेसिया। यो नि एउटा खाद्य उत्पादन कम्पनी हो। उत्पादन, प्याकेजिङ र विभिन्न कामहरू हुन सक्छ र राम्रो तलब, बोनस र स्वास्थ्य सुविधा भएको कम्पनी। र नम्बर 4 मा हामी जान्नेछौँ YTL corporation. निर्माण, ऊर्जा र सञ्चार, निर्माण कार्य, ठुला इन्फ्रास्ट्रक्चरल परियोजनाहरूमा काम र उच्च तलब र जीवनस्तर सुधारका लागि विभिन्न कल्याण सेवाहरू। र अर्को नम्बर 3 मा हामी जान्नेछौँ लोय कर्पोरेसन। कृषि र प्लान्टेसन सम्बन्धी हो। यो विशेष गरी चाहिँ यो जङ्गल खेतमा काम हुन सक्छ। नम्बर 2 मा हामी जान्नेछौँ सिमरा अथवा सिम डर्बे प्लान्टेसन। विशेष गरी चाहिँ यो तेल उत्पादन कम्पनी हो र खेत र कृषि कार्य अथवा यो एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो र यो चाहिँ उच्च तलब र बोनस सुविधाहरू र आवास र खाद्यान्न खानेकुराहरूको सेवाहरू रहेको कम्पनी हो। र नम्बर 1 मा हामी जान्नेछौँ टप ग्लोब कर्पोरेसन। यो चाहिँ 2025 मा चाहिँ अति नै राम्रो भएको छ यो कम्पनी। त्यसैले तपाईहरु यो टप ग्लोबमा चाहिँ विशेष नोट गर्नुपर्ने ग्लोब कम्पनीहरू चाहिँ मलेसियामा धेरै भएको कारण कुन चाहिँ कम्पनी मेन हो चाहिँ बुझ्नु होला।